सहमत छु, म त सुरुदेखि भनेको र त्यसरी सुधार चाहिँ गरौँ र त्यसमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू सहमत हुनुहुन्न, मुखले हुनुहुन्छ तर व्यवहारमा सहमत हुनुहुन्न।
म राजनीतिमा लागेको 2 वर्ष भयो, म त्यति धेरै माटोमा भिज्न पाएको छैन जति त्यति माटोमा हिजो भिजेको थिएँ। समाजलाई त निरन्तर अध्ययन गर्नुपर्ने हुन्छ। समस्या समाजलाई अध्ययन गर्नको निमित्त न कलेज युनिभर्सिटीहरूले यथेष्ट पैसा छुट्याएका छन्, बस न्यारेटिभ बिल्डर्सहरू हामीसँग छन्।
पार्टी स्थापना दिवस उपलक्ष्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर बाबुराम भट्टराई यो देशमा एक पटक मात्रै प्रधानमन्त्री बन्नु भएको व्यक्ति, एक पटक अर्थमन्त्री बन्नु भएको व्यक्ति।
डाक्टर साहबले भन्नुहुन्छ आधा गिलास खाली आधा गिलास पानी। म भन्छु आधा पाना लेख्यो तर आधा सादा छैन डाक्टर साहब। तरकारीमा यति गोबर हालेपछि त कामै लाग्दैन, खारिज गर्नुपर्छ। यसरी नेता गरे किन बन्न सक्नुहुन्न तपाईँ? तपाईँले तीनवटा माग जो राष्ट्रियता, जनतन्त्र, जनजीविकाको कुरा उठाएर जो उयो गर्नुभयो, आज राष्ट्रियताको स्थिति के छ?
म चाहिँ यो मार्क्सवादी विचारधारामा पुरानोलाई भत्काएर मात्रै नयाँ आउने भन्ने कुरालाई पनि त्यति धेरै स्वीकार्दिनँ। खासमा क्रमिक रूपमा नै विकास हुने हो, जुनसुकै कुरा हामीले हेर्दाखेरि।
आफै पुरानो हो कि नयाँ हो भन्ने पनि समस्या पर्छ। म 70 वर्ष लागेको यहाँ उभिएका साथीहरू मध्येमा म सबै जेठो छु, त कसरी नयाँ होस् भनिदिनुहुन्छ। त्यसले मलाई चाहिँ कस्तो लाग्छ भने म एउटा पुरानो शरीरभित्र नयाँ एउटा आत्मा, नयाँ एउटा विचार बोकेको यो दुईटाको बिचमा पुरानो खोल र नयाँ सोचको बिचको एउटा अन्तर्योमा परेको मनुवा जस्तो मलाई ठान्छु दाइको अवजापट्टि गरेर। तर मेरो चाहिँ चाहना के थियो भने तपाईँहरू जो यहाँ आउनुभएको छ, खास गरी पुराना स्थापित पार्टीहरू भनेको आधुनिक युग र फ्रान्सेली इन्लाइटेनमेन्ट पछि वैचारिक ढङ्गले अगाडि आएका र हाम्रो नेपाल र तेस्रो विश्वका देशमा दोस्रो विश्वयुद्धपछि एउटा उदारवादी पुँजीवादी धार, व्यक्तिगत स्वतन्त्रता र बजार अर्थतन्त्रलाई प्रधानता दिने धार, जसको वाहक मुख्य रूपमा नेपाली काङ्ग्रेस रह्यो सुरुदेखि। अर्कोपट्टि त्यो भनेको फ्रेन्च एनलाइटेनमेन्टको फ्रिडम, लिबर्टीलाई प्रधानता दिने धार र अर्को धार चाहिँ फ्रेन्च रेभोल्युसनको एनलाइटेनमेन्टको इक्वालिटीलाई प्रधानता दिने र त्यसको निम्ति वर्ग, व्यक्ति होइन वर्गलाई प्रधानता दिनुपर्छ र बजारले होइन राज्यले नेतृत्व गर्नुपर्छ, नियमन गर्नुपर्छ, तब मात्रै बन्छ भन्ने धारमा अगाडि आएको साम्यवादी धार जो नेपालका विभिन्न नाउँका एमाले, माओवादी लगायतका कम्युनिस्टहरूले गर्छन्। मूल धार यही हो। अधिकांश तेस्रो विश्वका देशहरूमा मूल यही नै तपाईँले देख्नुहुन्छ, भले पछिल्लो चरणमा अलिअलि रूपान्तरण परिरहेको छ। र हाम्रो सन्दर्भमा अलि पछाडि आउन खोजेको चाहिँ जुन जातीय क्षेत्रीय विविधता छ, त्यसो त क्षेत्रीय जातीय पहिचानमा आधारित भएर बन्न लागेका दलहरू यिनै नेपालमा अहिलेसम्म बनेका दलहरू हुन् र तिनीहरू चाहिँ लोकतान्त्रिकरणको चरणमा बनेका पार्टीहरू हुन्। खास गरी दोस्रो विश्वयुद्धपछि नै यो तेस्रो विश्वका देशहरूमा लोकतन्त्र लहर आएको र त्यही क्रममा यी पार्टीहरू बने र हामीले 2007 सालदेखि जुन अभियान चल्यो त्यही अभियानलाई पहिले बीपी कोइराला, पुष्पलालहरूले, काङ्ग्रेस र कम्युनिस्टका धारहरूले उहाँलाई अगाडि लाउनु, फेरि चाहिँ पुनः छिनाल्न सकिएन, किन सकिएन त्यो बुझ्नु पर्ने विषय लाग्छ। र त्यसैलाई छिनाल्नको निम्ति अन्त्यमा हामीले चाहिँ माओवादीको रूपमा त्यसलाई चाहिँ एउटा विद्रोह रूपमा सङ्गठित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली जनता आफैले आफ्नो संविधान जारी गरेको अवस्थासम्म पुर्याएको थियो। 7 सालदेखि 72 सालसम्मको धार भनेको नेपालको एउटा लोकतान्त्रिक धार भन्ने हाम्रो बुझाइ हो। यसले नै बल्ल राजनीतिक रूपमा, अधिकारको रूपमा विश्वको करिब करिब हाराहारीमा सैद्धान्तिक रूपमा हामी पुग्यौँ। तर प्रश्न के बाँकी रह्यो भने आर्थिक, सामाजिक, सांस्कृतिक स्तरका जुन मापनहरू हुन्छन्, चाहे जिडिपीको रूपमा मापन गरेको अर्थतन्त्र होस्, चाहे मान्छेहरू ओभरअल शिक्षा र चाहिँ बौद्धिक स्तर नाप्ने आइक्यू अथवा जो ओभरअल नाप्ने सोसियल डेभलपमेन्ट इन्डिकेटरहरू होस्, त्यसमा हेऱ्यौँ भने हामी जताबाट पनि पछाड्नै छौँ हामी। हो, त्यसैले अबको कार्यभार भनेको व्यवस्था फेर्ने भनेको त्यो राजतन्त्रात्मक निरङ्कुश व्यवस्था, अलोकतान्त्रिक व्यवस्थालाई फेरेर लोकतान्त्रिकरण गर्ने काम मूलत पुरा भयो। त्यसमा बिपीदेखि अन्तिमसम्म हाम्रो पुस्ताले योगदान गर्यो र अब जुन बाँकी छ यसमा टेकेर यसलाई भत्काउनु गर्ने पक्षमा छैन, यो पुनः छैन भन्ने अर्थ मात्रै आधा आधा भरि किन भनेको, आधा भरि किन भनेको भने राम्रो नराम्रो जे भने जनताले भनेको, चुनिएका जनताले।
धेरैले भन्छ नि सातौँ संविधान हुँदैन। होइन, नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनताका चुनिएका प्रतिनिधिले बनाएको पहिलो संविधान यही हो। त्यसर्थ राम्रो नराम्रो जे भने पनि यो आधा गिलास भरिएको हो। आधा खाली किन हो भने यसका केही त्रुटिहरू यहाँ कुरा आयो, शासकीय स्वरूपको चाहिँ त्रुटि नै हो। त्यो कारणले गर्दा स्थिरता आउँदैन। तपाईँले जतिसुकै राम्रो भन्नुहोस्, रविजीले राम्रो गरिराख्नु भएको छ, अहिले 20 सिट ल्याउनु हो, अर्कोचोटि 80 सिटसम्म पुर्याउनु होला। तपाईँलाई चाहिन्छ 275 को आधा 138 पुर्याउनु छ, तपाईँ पुग्दैन, त्यो पुग्दैन। काङ्ग्रेस एमाले बडो फुल्लीफार्ती गर्छ नि, माओवादीमा लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, किनभने एक्लै कसैले पनि सक्दैन। अनि गर्ने के त्यसो भए? कि त त्यसको चाहिँ उच्च कल्चर हुनु पर्यो। उच्च कल्चर युरोप जस्तो ठाउँमा, जर्मनी जस्ता ठाउँमा त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछ। त्यो कल्चर 200 वर्षको डेमोक्रेटिक चाहिँ कल्चर छ त्यहाँ, तर हामी कहाँ त्यो छैन। त्यसैले भइदियो हुन्थ्यो मात्रै भने त्यसलाई हामीले संरचनामै सुधार गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशमा पनि केन्द्रमा पनि, र त्यो गऱ्यौँ र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित। डाक्टर सिकेले एकदम ठिक भन्नुभयो, पुनः समानुपातिक तर प्रत्यक्ष भनेको महिला महिलासँग, दलित दलितसँग, मधेसी मधेसीसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्ने। यसो गरियो भने त्यो कार्यकारीले पूर्ण कार्यकाल काम गर्न सक्छ, कार्ययोजना लागू गर्न सक्छ र प्रदेश सभा र प्रतिनिधि सभाले ऐन कानुनहरू तिनले बनाउन सक्छन् र मन्त्रीहरू चाहिँ बाहिर चाहिँ विज्ञहरूले लिएर बनाउन सकिन्छ। यो प्रणाली नै नेपालको निम्ति उपयुक्त छ भन्ने एउटा यो मुद्दा। अब अर्को विकासको निम्ति मैले भन्नु खोजेँ, किन समृद्ध बनाउनलाई राजनीतिक स्थिरता बिना विकास हुँदैन। दोस्रो कुरा, हामी सबै भ्रष्टाचार भ्रष्टाचार भनिरहेका छौँ, तर रोक्ने कसरी त? त्यो म असल भएर, तपाईँ असल भएर, उहाँ असल भएर एकजना भएर पुग्छ? सबै सिस्टम असल हुनु पऱ्यो नि। हो, त्यसको निम्ति के भने संरचनात्मक सुधार गरौँ। र जुन हाम्रो संवैधानिक आयोगहरू छन्, तपाईँले देखिरहेको छ, म पनि प्रधानमन्त्री कुर्सीमा बसेर देखेको छु, त्यहाँ त्यो नियुक्ति गर्दाखेरि पुरा अन्त कुरा गऱ्यो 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 मैले महिनौ लगाएर विधि पुर्याउने गरेर अन्त्यमा आउँछ नेताहरू खोल्ती एउटा नाम आउँछ, भागभन्डा गर्नुपर्छ। अनि तपाईँले चाहे निर्वाचन आयोग भन्नुहोस्, चाहे त्यो अस्तिका दुर्घटना आयोग भन्नुहोस् र चाहे संवैधानिक परिषद भन्नुहोस्, खोल्तीबाट मान्छे झिकिएपछि हो सुरत त्यहीँ भयो। अनि त्यस्ता निकायहरूले कसरी चाहिँ भ्रष्टाचार रोक्न सक्छन्? जतिसुकै राम्रो मान्छे अब नराम्रो त बाबुरामले त भन्न सक्नुहुन्छ तपाईँहरू, सक्नुहुन्न नि, तर उसले पनि सक्दैन। किन हो? त्यसैले संरचनात्मक सुधार गरौँ। त्यो भनेको हामीले जनलोकपालमा केही गरौँ, तर त्यो चाहिँ यो चाहिँ अधिकार सम्पन्न हुन्छ र जनताप्रति उत्तरदायी हुन्छ र कसैले पनि कुनै दलको झोले हुँदैन अथवा चाहिँ जुन कार्यकारी छ त्यसले हस्तक्षेप गर्न सक्दैन। त्यस्तो सुधार गरौँ, त्यसले बल्ल सुशासन ल्याउँछ। दोस्रो कुरा। तेस्रो कुरा, लोकतन्त्रसँग जोडिएको अर्को कुरा भनेको समावेशिता र सङ्घीयताको सुदृढीकै कुरा। जतिसुकै भनेको कतिपय साथीहरूले यो किन चाहियो झन्डो भन्नु, त्यो अहिले हामीले समय छैन छुट्टै बहस गरौँ। तर मेरो ब्रह्मले मेरो ज्ञानले के भन्छ भने नेपाल भनेको के को? खस नेपाली, खस मात्रै नेपाली हो, मधेसी मात्रै नेपाली हो, लिम्बू मात्रै नेपाली के? नेपाल भने के? नेपाल भनेको आफ्नो केही पनि होइन, एउटा त भूगोल हो। र हामी भनेको यहाँका खस नेपालीहरू, मधेसी नेपालीहरू, जनजाति नेपालीहरू, दलित नेपालीहरू, महिला नेपालीहरू, हामी यी जाति क्षेत्र लिङ्ग समुदायको हाम्रो पहिचान छ। त्यसको समुचितता नै नेपाली हो। त्यस अर्थमा हाम्रो लोकतन्त्रमा यी सबैको चाहिँ यो प्रतिनिधित्व हुनुपर्छ, समावेशिता हुनुपर्छ र उनीहरूको निम्ति जुन स्वायत्त प्रदेश हामीले बनाउँछौँ उनीहरूको पहिचान सहित हुनुपर्छ। त्यसो भयो भने बल्ल उन्नत हुन्छ, राष्ट्रिय एकता सुदृढ हुन्छ। राष्ट्रिय एकता सुदृढ भएपछि अनि बल्ल विकास र समृद्धिको वातावरण बन्छ भनेको यो सुधार गरौँ भन्ने हाम्रो एजेन्डा एउटा यो मुख्य एउटा लोकतन्त्रलाई समृद्धिकरण गर्ने एउटा एजेन्डा अब चाहिँ आवश्यक छ भनेर हामीले नयाँ भन्नु खोजेको। त्यसर्थ भन्नु खोजेको काङ्ग्रेस एमाले माओवादी गरिदिएको भए आपत्ति थिएन, त किन बिचमा हराइस भन्नुभयो, म सकिन्छ कि भन्दाखेरि हरायो, तर नसकिने अवस्थामा पुग्नु भयो भन्ने मेरो निष्कर्ष हो। अनुमान त थियो, तर अनुभवले हेर्नु उहाँहरू सकिनु भएन। त्यसैले एउटा यो लोकतन्त्रलाई अझ बढी लोकतान्त्रिक बनाउने, अझ बढी समावेशी बनाउने, अझ प्रत्यक्ष लोकतन्त्र बनाउने मुद्दा एउटा। दोस्रो चाहिँ विकास र समृद्धि जुन भनिरहेको छ, धेरै विज्ञहरू म यहाँ भन्न चाहन्न, तर यही तरिकाले आधारभूत संरचना सुधार नगरिकन कृषि उद्योग र सेवाका जुन प्रमुख तिनवटा क्षेत्र हुन्छन्, ती क्षेत्रहरूमा संरचना सुधार नगरेसम्म कृषिको जनसङ्ख्या 60% 90 थियो, अहिले 60मा छ। मलाई बताइदिनु संसार कुन चाहिँ देश छ जहाँ 60% जनसङ्ख्या कृषिमा आश्रित छ? विकसित भएको कुन देश छ भन्नुहोस् त? अर्थशास्त्र विज्ञहरू यहाँ हुनुहुन्छ, त्यसो त हुँदैन। कृषिको उत्पादकता जो हुन्छ त्यसले त्यो प्रतिस्पर्धी नै हुँदैन। त्यसले कृषिबाट उद्योगमा, उद्योगबाट सेवामा जनसङ्ख्या रूपान्तरण गर्नुपर्छ। हो, त्यसको निम्ति तपाईँले पुँजी, प्रविधि र उच्च दक्ष जनशक्ति र आफ्नै बजार त्यहाँनिर चाहिन्छ। हो, त्यसको व्यवस्थापन गरेपछि बल्ल अर्थतन्त्र चाहिँ रूपान्तरण हुन्छ। हो, त्यो गरेर कुरो कहाँ जोडिन आउँछ भने त्यो संरचनात्मक आधारभूत सुधार तपाईँ गर्नु पर्यो, भूमिमै एउटा सुधार गर्नुपर्छ तपाईँले। अर्को यो जो पुँजी र बजार छ त्यसमा तपाईँले सुधार गर्नु पर्यो। जोडिएको छैन। हामी 60-65 खर्ब रुपियाँ कति छ, उत्पादनमा कति जोडिएको छ त्यो भन्नुहोस् त। त्यो खालि चाहिँ खालि व्यापारमा र पैसाले पैसा लगानी गर्ने, जमिन र चाहिँ ब्याजको चाहिँ चलखेल गर्ने मात्रै त्यो पैसा चाहिँ अड्याएको छ। वित्तीय पुँजी त्यो पढाएको छ, औद्योगिक पुँजीमा त्यो रूपान्तरणै भएको छैन। हो, त्यो सुधार गर्नु पर्यो। अनि अर्को यसैसँग जोडियो अर्को बाह्य पक्ष, आन्तरिक रूपमा त कृषि र चाहिँ पुँजी क्षेत्रको सुधारको कुरा, त्यसमा जोडिएका चाहिँ कानुन र यसका कुरा, तर व्यवहारमा चाहिँ जुन हाम्रो भारतसँगको जुन खुला सिमाना छ, चौली सन्धिदेखि यता जुन प्रकारको एउटा असमान परराष्ट्र सम्बन्ध हामी बाँधिएका छौँ, त्यसलाई कसरी सच्याउने, यो त बाध्यता हो। भूल त तपाईँले गर्न सक्नुहुन्न, यसरी त भरे जस्तो भएर हामी भारततिर ढल्किएका छौँ, यो यथार्थ हो। यो यथार्थलाई स्वीकार गरेर भारतसँग चाहिँ जुन हामीले पहिलेका सन्धि सम्झौताहरू छन् यसलाई चाहिँ सौहार्दपूर्ण ढङ्गले वार्ता मार्फत यसलाई हल गरेर चाहिँ सच्याउँ, ताकि चाहिँ हाम्रो अर्थतन्त्र र उनीहरूको अर्थतन्त्रको जुन यो प्रतिस्पर्धी क्षेत्रहरू छन्, के के कुरा हामीलाई निर्यात गर्दा लाभ हुन्छ, के के आयात गर्दा लाभ हुन्छ, मिलाएर चाहिँ त्यो व्यवस्थापन गरौँ। त्यसको निम्ति भारतसँगको जुन सन्धि सम्झौता हुन् यसलाई चाहिँ एउटा प्रबुद्ध व्यक्ति समूहको आधारमा चाहिँ फेरि पुनर्लेखन गरौँ भनेर बाबुरामले सुरु गरे हो त्यो। तर अहिले त्यो हरायो, उल्टो बाबुरामले भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। अहिले धेरैले गाली गर्ने के लेख्नु भएको छ भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू, जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कूटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सन्धि सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बाह्र हात उफ्रिन्छ, त्यो दिल्लीमा गएर लम्बसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ। हो, यिनै कुरा, हो, यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकल्पिक शक्ति अड्याउनु पर्छ। काङ्ग्रेस एमाले कङ्ग्रेस साथीहरूलाई म धन्यवाद दिन्छु। म पनि त्यसको उपज त हो, म पनि बिपी कोइराला समर्थक थिएँ पहिले। राजालाई यदि उहाँले मान्दैन गएपछि छोड्या हो मैले, पछि कम्युनिस्ट पार्टीमा लागेकै हो। तर त्यो स्टालिनवादी जुन केन्द्रीय ढाँचा थियो तर मलाई सुरुदेखि मन नपरे हो। मैले मोहन विक्रमीको पालादेखि विरोध गरेको छु। तर त्यहाँ किन लाग्यो भने त्यसले कमसेकम राजतन्त्र अन्त्य गर्ने, सामन्तवादको अन्त्य गर्ने कुरा त्यसले गर्छ, त्यसैले म लागेँ। जब त्यो पुरा भयो त्यसपछि मैले छोडिदिएँ, त्यो त सिधा कुरा हो नि। त्यसैले वैकल्पिक नयाँ शक्ति भनेको कुनै लहरमा होइन, कसैको रिस आगोमा होइन, सत्ता आगोमा पाएर पनि होइन। र हामीले जुन यो अभियान सुरु गऱ्यौँ, मैले अहिले साथीहरूलाई अब म लास्टमा के भन्नु खोजिरहेको भने त्यसैले नयाँ वैकल्पिक शक्ति युगको आवश्यकता हो भनेर हामीले सुरु गरेको। जो लोकतान्त्रिक परिवर्तनको एउटा प्रक्रिया मूलत जुन कुरा भयो, हाम्रो मेरा मित्र प्रभु शाहजी जानुभयो, त्यो संविधान नै पुरै चुखटौँ भनेर त्यो जोखिम उठाउनु हुँदैन। संविधान कति राम्रो जनता आफूले बनाएको छ भने यसलाई त संशोधन पो गर्ने हो, फेरि संविधान च्यातौँ भनेर थालियो भने त खाडलमा परेन होइन। अनि कोही सैनिक तानाशाह ल्याउने को ल्याउने, राजा ल्याउने को ल्याउने भने यस्तो अनावश्यक कुरो गर्नु हुँदैन। यो संविधान आधा भरिएकै हो, आधा खालीलाई भरौँ। त्यसको निम्ति के के गरौँ? सिकजी लगायत जुन साथीहरू जो हुनुहुन्छ म पुरै सहमत छु। म त सुरुदेखि भनेको त्यसरी सुधार चाहिँ गरौँ र त्यसमा चाहिँ काङ्ग्रेस एमाले माओवादीका साथीहरू सहमत हुनुहुन्न, मुखले हुनुहुन्छ तर व्यवहारमा सहमत हुनुहुन्न।